नमस्कार दर्शक, अहिले तपाईँको हामी जयगाउँ GP1 अन्तर्गत गोपीमोहन ग्राउन्ड खेल मैदानमा छौँ। दर्शकबिन, हजुरहरूले हाम्रो ब्याकग्राउन्ड पछाडि यहाँ मैदानमा मेलाको लागि टेन्टहरू लाग्दै गरेको, टिनहरू बसाउँदै गरेको हजुरहरूले देख्नु सक्नुभएको रहेछ। र हामीले जान्न पाउँदाखेरि यहाँ पुराना कमिटी हुन्छ, उहाँहरूले पहिलेसम्म यहाँनिर मेलाहरू सञ्चालन गर्थिन् र कमिटीको सदस्यहरूको रोजीरोटी है आम्दानी अर्जित गर्ने काम पनि उहाँहरूले गर्नुहुन्थ्यो। र हामीले जान्न पाउँदाखेरि उहाँहरूको समस्या उब्रिएर आएको छ। योपालि उहाँहरूले यो मैदान पाउनु भएन र के समस्या छ उहाँहरूको पुरा जानकारी उहाँहरूसँग लिन्छौँ है। र अङ्कल, तपाईँहरूको के समस्या पुरा राख्नुहोस् न।
नमस्कार, जय गुरु दर्पणलाई धेरै धेरै धन्यवाद। विगत हामीहरूले तपाईँको 1997 सालदेखिको कमिटीको नाम छ नवदुर्गा मेला समिति भएर मेला गर्दै हामी आएको थियौँ। अन्त यसपालि पनि त्यसै अनुसार हामी जेडिएमा गएर हाम्रो जति पनि पेपरहरू हामीले बुझायौँ। त्यसर्थ पनि अब हामीले के भयो, हाम्रो के चुक भयो, त्यसर्थ पनि हामीले मेला पाउन सकेनौँ। योपालि नयाँ कुनै कमिटीलाई मेला दियो उहाँहरूले, के कारण दियो मेला, त्यो हामीले के अरे चाहन्छौँ, बुझ्न चाहन्छौँ के कारण दियो। त्यसमार्फत हामीले हाम्रो कुनै सुनाइ भएन कहीँ जाँदा पनि। त्यस कारण हामी कोर्टमा गयौँ। कोर्टमा जानुको मार्फत हामीले एउटा अर्डर पायौँ, इन्जेक्सन अर्डर पायौँ तपाईँको 25 अगस्त टु तपाईँको 24 तपाईँको सेप्टेम्बरसम्म एक महिनाको इन्जेक्सन पायो। इन्जेक्सन पाउनु खातिर पनि अहिले हेर्नुहोस् तपाईँको यहाँ मेला के अरे मेला भइरहेको छ, कन्स्ट्रक्सन के अरे भइरहेछ। कन्स्ट्रक्सन कसरी हुन्छ, इन्जेक्सन भइरहेको छ, कन्स्ट्रक्सन कसरी हुन्छ? त्यस कारण हामी पुलिसकोमा गयौँ, दुई तिनपल्ट पुलिसमा गयौँ। पुलिसबाट हामीले आश्वासन चाहिँ पायौँ, के अरे पाउँदैछौँ कि हामी मेला बन्द गरिदिन्छौँ। खोइ गरेको मेला?
मैले कोर्टबाट चाहिँ के स्टे लागेको छ यो मेला?
स्टे अर्डर छ यहाँ त तपाईँको स्टे छैन, इन्जेक्सन अर्डर छ यहाँ। हेर्नुहोस् तपाईँको यहाँ छ इन्जेक्सन अर्डर, अलरेडी हामीले गरेको छ।
यसमा चाहिँ के भनिएको छ त?
हजुर,
यो अर्डरमा चाहिँ के भनिएको छ त?
अर्डर भन्नु भने तपाईँको यहाँनिर चाहिँ कसैले यहाँ काम साम गर्नु पाउँदैन लेखेको छैन, कुनै काम कार्य गर्नु पाउँदैन यहाँनिर। हामीले पनि आएर झमेला गर्नु पाउँदैन, उहाँ अर्को पक्षले झमेला। त्यस कारण हामी त के अरे मेलाको बाहिर छौँ, हामी गएको छैन। किन अब झगडा, हामी त अब चाहन्छौँ शान्ति चाहन्छौँ।
हामीले सुन्न पाउँदाखेरि योपालि टेन्डर भयो अरे भनेको भन्दैछ नि त।
टेन्डर भयो पहिला नै तपाईँको टेन्डर भयो सुने त टेन्डर हुनु अगाडि नै पहिला नै तपाईँको पर्मिसन दिएको छ। अन्त कसरी टेन्डर हुन्छ घरिघरि? पहिला पर्मिसन भएको छ, फेरि टेन्डर पर्मिसन भयो दियो, अन्त कसरी हुन्छ फेरि टेन्डर?
भनेपछि टेन्डर दिनुभन्दा अगाडि पर्मिसन दिइसकेको थियो।
टेन्डर गराउनै थियो भने पहिला गर्नु के अरे पर्थ्यो। 25 तारिक अगस्त 25 अगाडि टेन्डर गर्नु पर्थ्यो।
यो टेन्डरमा तपाईँहरूले पार्टिसिपेट गर्नु पाउनुभयो भएन त?
हामी गर्दैनौँ पार्टिसिपेट। हामीलाई वकिलले भने पार्टिसिपेट नगर्नु, जुन चाहिँ पेपरको जायज अनुसार तपाईँहरू काम गर्नु भने हामी गरेनौँ। हामीले एउटा एप्लिकेसन दियो, जेडीले दियो, हामी टेन्डर एटेन्ड गर्दैनौँ भनेर हामीले दियौँ। यही हाम्रो
यो अहिले फिलहाल चाहिँ यो ग्राउन्ड कसलाई दिएको छ त्यो सञ्चालन गर्नु?
ग्राउन्ड त अहिले हामी सुनिँदैछौँ डाँडाको युवा सङ्घ कि के के भन्ने एउटा केही पार्टीलाई दिएको छ अरे, त्यो पनि हामीलाई स्पष्ट छैन, या कसैलाई पनि फेरि उहाँहरूले दिनु सक्छ, स्पष्ट कुनै छैन यसमा।
हजुरको परिचय
मेरो परिचय यो जयगु तपाईँको नवदुर्गा मेला समितिको म चाहिँ प्रेसिडेन्ट बबन थापा हो। दुःख के छ भने आज हाम्रो मात्रै होइन, यत्रो 40-50 जना हाम्रो कार्यकर्ता थियो, उहाँहरू बिहान बेलुका हाम्रो घरमा आउँदैछ मेला हुँदैन भनेर हुँदैन। उहाँहरू पनि एउटा आशा थियो नि त, लुगा फाटा लाउने दसैँमा। हामीलाई बहुत दुःख छ यो मेला।
त अरू जग्गा लाउँदा मिल्दैन थियो त?
अरू जग्गा कहाँ चिलाउनु, अनि अरूलाई चाहिँ दिने, हामीलाई किन नदिने? नवदुर्गा मेला हामीलाई किन नदिने? हाम्रो पिरियड हामीलाई दुःख छैन, काहीँ पनि कसैलाई दियोस्, दसैँमै दियो, दुर्गा पूजामै दियो, जुन जुलाईमा दियोस्, हामी तर हाम्रै पिरियडमा किन गर्ने? हाम्रो पिरियड जुन थियो यो पिरियड हाम्रो तपाईँको यो
अहिले अझै छ तपाईँहरूको पिरियड?
विश्वकर्मा पूजा हो पिरियड अहिले छ हाम्रो। हामी चाहिँ तपाईँको अहिले तपाईँको यत्रो साल भयो हामी लाउँछौँ खालि तपाईँको विश्वकर्मा पूजामा लिएर यसलाई हामी टार्गेट गरेर हामी गर्छौँ। तर हाम्रो टार्गेटमा चाहिँ किन अरूले गर्छ, अरूले पनि गरोस्, हामी इच्छा छ, खुसी छ हामी, यत्रो 12 महिना छ गरोस् न, हामी कुनै पनि यो छैन, तर हामीलाई बहुत दुःख छ यस विषयमा।
हजुरको परिचय
मेरो परिचय बबन थापा, नवदुर्गा मेला समितिको प्रेसिडेन्ट।
यसमा लिखितमा चढाउनु भयो एडमिनिस्ट्रेसनहरूलाई तपाईँहरूले?
सबै कुरा हाम्रो पेपर छ, बाकायदा पेपर छ। यत्रो सालदेखि मेला गरेर यहाँ पेपर तपाईँले हेर्नुहोस्, यहाँ टोटल हाम्रो यहाँ पेपर छ, कसलाई दिएको हामीले पुलिसदेखि लिएर त सबैलाई दिएको, इन्जेक्सन पेपर छ, सब कुरो दिएको छ हामीले। हामी त अब कहाँ कहाँ जानु, अब कानुनी लडाइँ हामी गर्दैछौँ, लड्दैछौँ, हामी कहाँ जानु?
हुँदैछ, धन्यवाद छ हजुर। र दिदी यता आउनुहोस्, दिदी यता आउनुहोस् न, हजुरहरूको समस्या स्पष्ट रूपमा राख्नुहोस्।
नमस्कार, म यस नौदेवी दुर्गा मेलाको लेडिसहरूको यो इन्चार्ज र आज हामीलाई यस मेला आजको दिनमा स्टार्ट गरेको होइन, 1997 सालदेखि गरेको र म चाहिँ इन्भल्भ भएँ 2000देखिको। र आज यसरी हाम्रो मेलामा बाधा पुर्याउनु गइरहेको छ अरूले, तर त्यस्तो प्रकारको नगरेर राम्रोसँगले नै हामीले सालमा एकचोटि मात्रै गर्छु, अरूलाई कुनै कसैलाई पनि बाधा दिनु जाँदैन।
भनेपछि तपाईँहरूलाई अब्जेक्सन छ, यिनीहरूले यो समयमा चाहिँ जब तपाईँहरूले लगाउनुहुन्थ्यो उहाँहरूले लगाउँदैछन्, तले अब्जेक्सन।
हजुर, हामीलाई चाहिँ त्यही हो,
यो समय छोडेर अरू समयमा लगाएको थियो भने त हजुरहरूलाई अब्जेक्सन थिएन।
अब्जेक्सन छैन कुनै पनि, किनभने हाम्रो कमिटीले पनि अरूलाई उयो गर्नु जाँदैन, बाधा दिनु जाँदैन र हामीलाई पनि बाधा नदियोस् भन्ने यही आग्रह गर्दछु।
तपाईँहरूले लिखितमा पनि चढाउनु भएको छ?
लिखितमा कमिटीको चढाइराखेको छ।
के चाहनुहुन्छ त हजुरहरू?
हामीलाई चाहिँ हामीले मेला चलाउनु पाओस्, यही नै न्याय चाहोस्।
यति चाहनु। हजुरको परिचय राख्नु।
मेरो नाम शकुन्तला शेर्पा।
धन्यवाद छ। र दर्शकबिन, हजुरहरूले सुन्नुभयो, यहाँ नै पूर्ण कमिटी हुन्छ, उहाँहरूले 27 वर्षदेखि चलाइआएको भन्नु उहाँहरूको भनाइ छ। र उहाँहरूलाई अहिले जुन चाहिँ कमिटीले लिएको छ अरू दिनमा है, अरू समय या अरू मन्थमा लियो भनेदेखिलाई है उहाँहरूलाई अब्जेक्सन छैन, तर उहाँहरूले चलाइरहेको 27 वर्षदेखि चलाइरहेको यो मेला यो सिजनमा उहाँहरूको यतिखेरको सिजन हो र सिजनमा चाहिँ अरूलाई दिँदाखेरि टेन्डर, त्यो पनि उहाँको भनाइअनुसार टेन्डर हुनुभन्दा अगाडि नै दिइसकेको थियो पर्मिसन भन्ने उहाँहरूको भनाइ छ। र यो दिँदाखेरि उहाँहरू आक्रोशित हुन्छ र यहाँ अहिले जमघट हुनुभएको छ है। र हजुरहरूले पनि स्पष्ट रूपमा उहाँहरूको मुखबाटै सुन्नुभयो होला। र एडमिनिस्ट्रेसनलाई पनि यहाँबाट प्रश्न छ है, उहाँहरूको आक्रोशित कसरी ठन्डा गर्नुहुन्छ र विपक्षकोहरूलाई पनि हजुरहरूले जसले लिनुभएको छ हजुरहरूले पनि आफ्नो वक्ता राख्न चाहनुहुन्छ भनेदेखिलाई है हामी welcome गर्न चाहन्छौँ, आफ्नो पक्ष राख्न सक्नुहुन्छ। यो जानकारी हजुरहरूको समक्षमा गोपीमोहन ग्राउन्ड खेल मैदानबाट राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद।